हेलो एभ्रिवान, सो आजको भिडियोमा चाहिँ हामी पोजिसन एब्सोल्युटको बारेमा हेर्छौँ, पोजिसनको बारेमा हेर्छौँ, पोजिसन एब्सोल्युट, पोजिसन रिलेटिभहरू सबैको बारेमा आज हेर्छौँ होइन। सो म चाहिँ ल्यापटप स्क्रिनमा पछि बुझाउँछु, बट अहिले चाहिँ हामीले एउटा प्र्याक्टिकल कन्सेप्ट चाहिँ बुझ्नुपर्ने छ होइन। जस्तै मसँग यो अहिले तिनवटा मोबाइल छ होइन, एउटा मोबाइल छ, दुईवटा कभर छ होइन। सो मैले चाहिँ अब एउटा तिमीहरूलाई इक्जाम्पलबाट बुझाउँछु है। सपोज तिमीहरू यो मोबाइल जुन छ, यो तिनवटा मोबाइल छ, त्यसलाई चाहिँ तिमीहरू कार मान होइन। सपोज यो कार वान, यो कार टू, यो कार थ्री, यो तिनवटा हाम्रो कार छ होइन। अब मैले चाहिँ एउटा एलिमेन्टलाई पोजिसन एब्सोल्युट दिएँ भने होइन, पोजिसन पनि हामीले तिन चारवटा दिन मिल्छ। फर्स्ट प्रपर्टी भनेको एब्सोल्युट होइन, पोजिसन एब्सोल्युट। सो मैले यो तिनवटाबाट यसलाई मैले पोजिसन एब्सोल्युट दिएँ भने के हुन्छ भन्दाखेरि जुन एलिमेन्टलाई मैले पोजिसन एब्सोल्युट दिएको छु त्यो एलिमेन्ट चाहिँ माथिपट्टि यसरी उठ्छ क्या। कुरा बुझ्यो कि बुझेनौ? जस्तै तिनवटा एलिमेन्ट सुतिरहेको छ होइन, मैले अब यसलाई पोजिसन एब्सोल्युट दिएँ भने जुन एलिमेन्टलाई चाहिँ मैले पोजिसन एब्सोल्युट दिएको छु त्यो एलिमेन्ट चाहिँ माथि यसरी उठ्छ। सो यो कुरा बुझ्नु पऱ्यो सबसे पहिलामा होइन। ओके, सो यतापट्टि हेर, जस्तै यो मोबाइल छ, यसलाई मैले पोजिसन एब्सोल्युट दिएँ भने के हुन्छ, यो माथि यसरी उठ्छ, यो माथि उठ्यो होइन। यो तिनवटा त के हो, कार हो। जस्तै यो कारलाई मैले माथि उठाएँ, यो कार वान हो, कार वानलाई मैले पोजिसन एब्सोल्युट दिएर यो माथि उठ्यो होइन। सो अब यतापट्टि हेर्छौ भने यसलाई यस छोड्यो भने के हुन्छ भन्दाखेरि यो जुन कार वान छ त्यो कार वानको ठाउँ खाली भयो। किन खाली भन्दाखेरि मैले यसलाई पोजिसन एब्सोल्युट दिएँ, पोजिसन एब्सोल्युट दिएपछि यो जुन कार छ यानि कि जुन फोन छ त्यो के हुन्छ, माथि यसरी उठ्छ क्या। माथि उठिसकेपछि यसको तल यतापट्टि के भयो, ठाउँ खाली भयो। सो जुन ठाउँ खाली भएको छ त्यसलाई भर्नको लागि अर्को एलिमेन्ट त्यहाँ गएर बसिदिन्छ। फेरि बुझ है, जस्तै यो तिनवटा यसरी बसिरहेछ, मैले यसलाई पोजिसन एब्सोल्युट दिएँ भने के हुन्छ, यो यसरी माथि उठ्यो। माथि उठेपछि के भन्दाखेरि यतापट्टि तल यसको ठाउँ खाली छ होइन, यसको ठाउँ खाली छ, यसको ठाउँ खाली भएको ठाउँलाई भर्नको लागि चाहिँ यो दुईवटा एलिमेन्ट छ त्यो चाहिँ यहाँ सर्दिन्छ क्या। यो माथि यसरी उठ्यो। सो अब यो एलिमेन्ट चाहिँ यसको ठाउँ भर्नको लागि यतापट्टि यसरी साइडमा जान्छ अनि यसको ठाउँ यहाँ खाली भयो होइन। जुन यो खाली ठाउँ, जुन खाली भएको ठाउँ छ यसको, यसलाई भर्नको लागि अर्को यो कालो खालको कभर छ त्यो पनि यहाँ यसरी बसिदिन्छ क्या। सो यो चाहिँ हाम्रो सिन हुन्छ है। सो मैले पोजिसन एब्सोल्युट कसलाई दिएको थिएँ, यसलाई दिएको थिएँ होइन। पोजिसन एब्सोल्युट दिएपछि के भन्दाखेरि अब तिमीले टपबाट हेर्छौ भने तिमीले यो निलो मोबाइललाई देख्छौ, न कि तलको यो मोबाइललाई। यसरी हेऱ्यो भने के हुन्छ भन्दाखेरि जुन जसलाई चाहिँ पोजिसन एब्सोल्युट दिएको छ त्यो चाहिँ के हुन्छ, टपमा देखिन्छ क्या। सो यो निलोलाई मैले एब्सोल्युट दिएको थिएँ नि होइन, यो निलो टपमा आयो, निलोको तल चाहिँ के भयो, यो कभर लुकेर बस्यो क्या, अनि ब्ल्याक त यसको छेउमा छँदैछ है। अब यो त भयो यसको इक्जाम्पल होइन। अब जस्ट सिमिलरली मैले यसलाई पोजिसन एब्सोल्युट दिएँ भने के हुन्छ, यसलाई मैले पोजिसन एब्सोल्युट दिएँ भने यो के हुन्छ, यसरी माथि यसरी उठ्छ होइन। यो माथि उठेपछि यसको ठाउँ खाली भयो, यसको जुन खाली भएको ठाउँ छ त्यसमा यो एलिमेन्ट गएर यसरी स्लाइड भएर बसिदिन्छ। सो तिमीले माथिबाट हेर्छौ भने तिमीले यो एलिमेन्टलाई देख्छौ, यो एलिमेन्टलाई देख्दैनौ, किनभने यसलाई मैले पोजिसन एब्सोल्युट दिएको छु। अब मैले यसलाई पोजिसन एब्सोल्युट दिइसकेपछि तलको एलिमेन्ट चाहिँ के हो, यसको तल लुक्यो क्या। अब तिमीले वेबसाइटमा हेर्दाखेरि यो टपको एलिमेन्टलाई मात्रै देख्छौ क्या, तलको एलिमेन्ट पनि एक्जिस्ट त गर्छ बट यसलाई चाहिँ यसले छेकेको हुन्छ यसरी। I hope तिमीहरूले कुरा बुझ्यौ होला होइन। सो यो चाहिँ हाम्रो पोजिसन एब्सोल्युटको कन्सेप्ट थियो। ल अब अर्को टपिक भनेको चाहिँ हाम्रो पोजिसन रिलेटिभ है। जस्तै अब नर्मली बुझ है, मैले यसलाई के भने, मैले फर्स्टमा यसलाई पोजिसन एब्सोल्युट दिएँ, के भयो, यो टपमा उठ्यो होइन, यो उठ्यो। अब उठेपछि के हुन्छ भन्दाखेरि यो जहाँ पनि जान मिल्छ क्या, यो यता पनि जान मिल्यो होइन, यता पनि जान मिल्यो, यता पनि जान मिल्यो। जुन यो हाम्रो लाइन छ, जुन हाम्रो स्क्रिन छ त्यसको बाहिर पनि आउनु मिल्छ क्या हामीले यसलाई पोजिसन एब्सोल्युट दिइसकेपछि होइन। किनभने यो त यो लेयरबाट त माथि उठेको छ, जस्तै यो भित्र छ भने त यो बाउन्ड्रीमा यो लिमिटेड छ होइन, यो बाहिर जान मिल्दैन, यसरी बाहिर जान मिलेन। बट हामीले यसलाई पोजिसन एब्सोल्युट दिएपछि के भयो, यो माथि यसरी उठिन्छ होइन, यसरी माथि उठ्यो। उठिसकेपछि के भन्दाखेरि यो चाहिँ अब चारैतिर चाहिँ यसरी जान मिल्यो क्या। सो यसलाई चाहिँ हामीले अब चारैतिरबाट नजाओस् भनेर के गर्छ भन्दाखेरि जुन यो प्यारेन्ट छ, जुन यो ब्ल्याक खालको मैले यो बोर्डर बनाएको छु, यसलाई चाहिँ हामीले रिलेटिभ दिन्छौँ क्या। यो जुन प्यारेन्ट छ यानि कि जुन ब्ल्याक हाम्रो जुन बक्स छ त्यसलाई मैले रिलेटिभ दिएपछि के हुन्छ भन्दाखेरि अब मैले भित्रको एलिमेन्टमा एब्सोल्युट दिए पनि यो एलिमेन्टहरू चाहिँ यो जुन बोर्डर छ नि त्योभन्दा बाहिर जान पाउँदैन। म फेरि भन्छु बुझ है। जस्तै फर्स्टमा चाहिँ जब हामीले केही पनि गरेको थिएन, नर्मल थियो होइन, नर्मल थियो, मैले यसलाई पोजिसन एब्सोल्युट दिएको थिएँ, यो माथि उठेको थियो र यो चाहिँ चारैतिर चाहिँ जान मिल्थ्यो क्या होइन। जस्तै यो स्क्रिन भयो, यो ब्ल्याक हाम्रो स्क्रिन छ भने स्क्रिनभन्दा बाहिर पनि यो के भइरहेको थियो, जान मिलिरहेको थियो क्या। बट अब हामीलाई चाहिँ त्यस्तो चाहिँदैन नि त होइन। जस्तै स्क्रिन छ भने स्क्रिनभित्रै रहनु पऱ्यो। सो मैले चाहिँ अब जुन यो प्यारेन्ट डिप छ, यो प्यारेन्ट जुन बक्स छ त्यो प्यारेन्ट बक्सलाई चाहिँ मैले पोजिसन रिलेटिभ दिएपछि के हुन्छ भन्दाखेरि जुन भित्रको एलिमेन्ट छ नि जसलाई मैले एब्सोल्युट दिन्छु, एब्सोल्युट दिइसकेपछि पनि यिनीहरू चाहिँ योभन्दा बाहिर जान मिल्दैन क्या। जसरी यो यस्तै यही भित्र रहन्छ क्या, यो कुरा बुझ्यो नि। यो चाहिँ हाम्रो पोजिसन रिलेटिभको प्रपर्टी भयो होइन। रिलेटिभ हामीले कसलाई दिन्छौँ भन्दाखेरि प्यारेन्टलाई दिन्छौँ क्या होइन। प्यारेन्टलाई हामी रिलेटिभ दिन्छौँ र चिल्ड्रेनलाई हामीले एब्सोल्युट दिन्छौँ। जुन चिल्ड्रेनलाई एब्सोल्युट दिन्छौँ त्यो के हुन्छ, माथि यसरी उठ्छ र बाँकीको एलिमेन्टहरू त्यसको ठाउँलाई लिन जान्छ होइन, ठाउँलाई यिनीहरूलाई अकुपाई गरिदिन्छ। माथिबाट हेर्दाखेरि के देख्छौ तिमीहरूले, जुन एलिमेन्टलाई एब्सोल्युट दिएको छ त्यो टप एलिमेन्ट देख्छौ, त्यसको तल पनि एलिमेन्ट हुन्छ बट त्यो चाहिँ के हुन्छ, हाइड हुन्छ क्या, यसले चाहिँ यसलाई हाइड गरेको हुन्छ। अनि रिलेटिभ भनेको के हो, रिलेटिभ भनेको चाहिँ जुन यो प्यारेन्ट छ त्यो प्यारेन्टभन्दा चाहिँ बाहिर जान नदिने होइन। प्यारेन्टलाई रिलेटिभ दियो भने के हुन्छ, यो जुन माथि उठेको एलिमेन्ट छ त्यो चाहिँ यसकै बाउन्ड्रीमा मात्रै लिमिट हुन्छ क्या। कुरा बुझ्यो नि। सो I hope तिमीहरूले पोजिसन रिलेटिभ पनि बुझ्यो होला होइन।